हामीले हाम्रो मुख्य माग बिर्सेका छैनौँ, त्यो हो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्नुका पछाडि अत्यन्तै गूढ रहस्य छ। यसका पछाडि के छ भन्नुहुन्छ भने 1950 को दिल्ली सम्झौता पनि जोडिएको छ। हेर्नुहोस् है, दिल्ली सम्झौता के भयो भन्नुहुन्छ भने दिल्ली सम्झौताको खारेजी जो गणतन्त्रात्मक विधानसभाबाट के अरे चाहिँ नि बनेको संविधानबाट शासन गरिनेछ भन्ने शब्दावली हालिएको थियो। सौभाग्यवश राजा महेन्द्रको चतुराईले यो मुलुक बचेको। त्यस कारणले अहिले जुन यो अहिले एजेन्डा बनाइएको छ अथवा सतहमा ल्याइएको छ, यो अत्यन्तै राष्ट्रघाती, जनघाती, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्ने वा भतुवाई गर्ने भतुवाहरूले चाहिँ स्थापना गरेको चाहिँ भाष्य हो यो चाहिँ। त्यस कारणले के हुन्छ भन्नुहुन्छ, अहिले संसारमा कुनै पनि देशमा जसरी यहाँ भनिएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भने त्यस्तो प्रधानमन्त्रीको निर्वाचन छैन। कसै कसैले भतुवाहरूले अयोग्यहरूले इजरायलको दिनु, म त्यहाँको बेसिक ल हेर्न अनुरोध गर्छु, जर्मनीको हेर्न अनुरोध गर्छु, तपाईँको चाहिँ नि फ्रान्सको हेर्न अनुरोध गर्छु, अमेरिकाको हेर्न अनुरोध गर्छु। त्यस कारणले चाहिँ नि त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जब भनिन्छ, यो देशको राष्ट्र सबैभन्दा ठुलो राष्ट्रघातका रूपमा स्थापित हुन्छ। त्यस कारणले यो विषयलाई गम्भीर तरिकाले सोच्न र बुझ्न आवश्यक छ र विश्वको कुनै पनि देशमा परीक्षण नभए देश यो मुलुक चाहिँ परीक्षणको रणभूमि बनाउन चाहिँ उपयुक्त छैन। त्यसले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने मुलुक गृहयुद्ध होइन रणयुद्धमा परिणत हुन्छ। किनभने यो मुलुकमा अझ पनि केही क्यारे अझै पनि नेपाली जनताको मनमा यो मुलुकप्रतिको माया र देशप्रतिको माया, इतिहासप्रतिको माया छ। त्यस कारणले चाहिँ नि त्यो विषय चाहिँ अत्यन्त गम्भीर र राष्ट्रघाती विषय। अहिले चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमूलक शासन प्रणालीहरू केही छन् भन्ने भाष्यहरू चाहिँ के अरे सेकेन्डरी चाहिँ नि रिसोर्सहरू केही छन्। जस्तो तपाईँको चाहिँ नि फ्रान्सको राष्ट्रपतिका सन्दर्भमा, फिलिपिन्सको राष्ट्रपतिका, टर्की, साउथ कोरियाको राष्ट्रपतिका सन्दर्भमा केही उदाहरण दिने गरिन्छ। त्यहाँ वास्तवमै चाहिँ तपाईँको चाहिँ नि के अरे प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको अवस्था त्यहाँ भएको जस्तो त्यो त्यहाँको चाहिँ संविधान र कानुन हेर्दा त्यो विषय देखिँदैन। तपाईँको अर्को विषय के छ भन्नुहुन्छ भने फ्रान्समा त्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले 1848मा र जर्मनमा चाहिँ के अरे तपाईँको चाहिँ नि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले अधिनायकवादको स्थापना गरेपछि 1871मा आएर के अरे 1871मा फ्रान्समा र 1949मा आएर जर्मनले चाहिँ के अरे त्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको जुन अवधारणा छ नि त्यो अवधारणालाई चाहिँ परिवर्तन गरिसकेको अवस्था त्यतातिर छ। र अर्को विषय पनि के छ भन्नुहुन्छ भने अहिले चाहिँ तपाईँको चाहिँ अहिले त्यो विश्वको इतिहास हेर्दाखेरि के देखिँदो रहेछ भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति त्यसको र संसदमा हुने निर्वाचनको जुन अभिमत छ नि त्यो अभिमत अपवादका रूपमा मात्रै के छ तपाईँको चाहिँ भन्नुहुन्छ भने अपवादका रूपमा मात्रै त्यो राष्ट्रपति एउटा दलको हुने, प्रधानमन्त्री एउटा दलको हुने र संसद अर्को दलको हुने अत्यन्तै दुई तिनवटा घटनाहरू मात्रै छन्। त्यस कारणले इजरायलमा पनि के भयो भन्नुहुन्छ भने तपाईँको चाहिँ 2001बाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कार्यकारिणी जुन अधिकारको प्रश्न छ त्यसमाथि चाहिँ के गरियो त्यहाँ भन्दाखेरि त्यो सुधार गरिएको अवस्था छ। त्यस कारणले संसारको कुनै ठाउँमा पनि छैन। अर्को विषय के रहेछ भन्नुहुन्छ भने एउटा चाहिँ यो एउटा चाहिँ 2025 को सेप्टेम्बर 29मा चाहिँ एउटा चाहिँ नरेन कोइराला भन्नेले चाहिँ के गर्नुभएको छ भन्नुहुन्छ भने यो के अरे संसदीय पार्लियामेन्ट्री सिस्टम वा चाहिँ direct elected prime minister system of presidential सिस्टमका बिचमा यो कम्पेरिजन गर्दाखेरि उहाँले चाहिँ के गर्नुभएको छ भन्नुहुन्छ भने भ्रष्टाचारका दृष्टिकोणले पनि अत्यन्त भ्रष्ट, जस्तो तपाईँको चाहिँ यदि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने हिजो त हामीले के अरे तपाईँको चाहिँ नि खतिवडालाई चाहिँ केपी ओलीले अर्थमन्त्री बनाएर देखाएको छैन, अनि खतिवडाले मुलुकका लागि के योगदान गरे? अरू दुई चारजना कोही के अरे त्यस्तै भतुवाई गरेर चाहिँ त्यो क्याबिनेटमा 6 महिना मन्त्री भयो नि, ती भतुवाहरूले के गरे जनताका लागि र देशका लागि के गरे, संसदका लागि के गरे चाहिँ के भन्नुहुन्छ भने अलिक गतिला घरहरू बनाए आफ्ना लागि, त्यो किसिमको गरेको अवस्था। र उहाँले गरेको त्यो नरेन कोइरालाले गरेको अनुसन्धान, त्यो उहाँ क्यानाडामा बस्नुहुँदो रहेछ, उहाँले गरेको चाहिँ 180 देशहरूको चाहिँ त्यो के अरे यो ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको चाहिँ त्यो गरेको अवस्था देख्दाखेरि चाहिँ के देख्नु भन्नुहुन्छ भने पार्लियामेन्ट्री सिस्टम चाहिँ यो के अरे करप्सनका दृष्टिकोणले उत्तम देखिएको एउटा अवस्था रहेछ। अर्को विषय चाहिँ के रहेछ भन्नुहुन्छ भने अर्को चाहिँ वर्ल्ड ब्याङ्कको यो जिडिपीको जुन मापदण्ड छ त्यसले गर्दाखेरि पनि त्यो पार्लियामेन्ट्री सिस्टमहरू भएका देशहरूमा जिडिपी राम्रो भएको चाहिँ देखिँदो रहेछ। अर्को विषय चाहिँ यो एउटा ड्यालन डिफोल्ट भन्ने चाहिँ नि विद्वान हुनुहुन्थ्यो, त्यसले उहाँले चाहिँ सेल्फ डिजेट भनेर चाहिँ नि 9798मा चाहिँ 98 भनेर त्यो एउटा त्यो सामाजिक सञ्जालमा नाम दिएर त्यो ड्यालन डिफल्ट भन्ने व्यक्तिले के गर्नुभएको रहेछ भन्नुहुन्छ भने यो संसदीय व्यवस्था र चाहिँ नि के अरे तपाईँको चाहिँ डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको बारेमा चाहिँ उदाहरणै पेश गरेर के गर्नुभएको छ भने इजरायलमा चाहिँ एउटा अपवादका रूपमा त्यो प्रधानमन्त्री र संसदको बिचमा के भएर छ 1996, 1991, 1999, 1996 र 2001मा मात्रै चाहिँ के अरे तपाईँको चाहिँ संसद र चाहिँ सरकारको चाहिँ फरक फरक क्या अल्पमत र बहुमत भएको अवस्था रहेछ। त्योभन्दा बाहेक सबै प्रधानमन्त्री इलेक्टेड भएको अवस्थामा चाहिँ के अरे तपाईँको चाहिँ बहुमत भएको अवस्था रहेछ अधिकांश समयमा। अर्को चाहिँ जापानमा के गरिएको रहेछ भन्नुहुन्छ भने जुनिचोरो कोजिमो भएको अवस्थामा 2008मा पनि यो के अरे डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको चाहिँ चर्चा भएर छ, त्यो चर्चा चाहिँ जापानका लागि उपयुक्त छैन भन्ने विषय गरेर खारेज गरेको अवस्था रहेछ एउटा विषय। अर्को विषय चाहिँ के छ भने के अरे तपाईँको चाहिँ थाइल्यान्डमा 2019मा पनि चर्चा भएको, त्यो चर्चा उपयुक्त छैन भनेर चाहिँ के अरे तपाईँले चाहिँ खारेज गरेको अवस्था। स्पेनमा पनि चर्चा भएको, त्यो खारेज भएको। मलेसियामा पनि चर्चा भएको, त्यो पनि खारेज भएको। इटालीमा चाहिँ के अरे तपाईँको चाहिँ 1990देखि 2010सम्म यो लामो समयसम्म यसलाई चाहिँ के अरे तपाईँको चाहिँ विवाद के अरे यो व्यवस्था उपयुक्त छ भन्ने चर्चामा ल्याइयो, तर खारेज भएको अवस्था देखिँदो रहेछ। त्यस कारणले के देखिन्छ भन्नुहुन्छ भने संसारभरि असफल भइसकेको अध्ययनबाट पनि, अनुसन्धानबाट पनि र अभ्यासबाट पनि असफल र खारेजयोग्य र अनुपयुक्त भएको कारणले गर्दाखेरि यो प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्री भन्ने यो जुन विषय छ यो हावादारी विषय हो, यो अज्ञानीहरूले उठान गरेको विषय, अयोग्यहरूले उठान गरेको विषय र विदेशीहरूले कानमा भरिदिएर नेपालमा राष्ट्रघात गर्न सहज हुन्छ भन्ने तरिकाले भाष्य सिकाइदिएको भाष्य भावनाले नेपालका निमित्त त्यो चाहिँ उपयुक्त छैन।
लाई चाहिँ यो सिस्टमबारे चाहिँ के चाहिँ डाउट थियो भन्दाखेरि यो सिस्टमबाट बनेको चाहिँ प्रधानमन्त्री चाहिँ अटोक्रेटिक हुने हो कि त, निरङ्कुश हुने हो कि त भनेर डाउट थियो। त्यसलाई हामीले नजरअन्दाज गर्न मिलेन। त्यसको लागि हामी यत्रो टाइमदेखि रिसर्चमा, यो बाहेक अरू धेरै कुरामा रिसर्च र भन्न धेरैलाई चाहिँ हामी साथ जोड्ने चाहिँ प्रयासमा निरन्तर लागिरहेको थियौँ। यो प्रणालीबाट आएको प्रधानमन्त्रीलाई चाहिँ निरङ्कुश हुन नदिनको लागि हामीले थुप्रै देशका सिस्टमहरू हेऱ्यौँ, कुन सिस्टममा चाहिँ उनीहरू चलिरहनु भएको छ भनेर हेऱ्यौँ। त्यो सबै हेरेर सबैको आकलन गरेपछि चाहिँ we have finally come to a conclusion. हामी बल्ल निष्कर्षमा आयौँ र एउटा हामीले सिस्टम बनाएको छौँ जुनमा चाहिँ पावर ब्यालेन्स हुन्छ, जुनमा चाहिँ प्रधानमन्त्रीसँग यस्तो निरङ्कुश हुने चाहिँ सम्भावना नै हुँदैन। यो बारे हामी छिट्टै एउटा भिडियो बनाएर यो सिस्टमलाई बुझाउनेछौँ, सार्वजनिक गर्नेछौँ। त्योभन्दा पहिला हामी अर्को के पनि गरिरहेको छौँ भन्दा हामी कमजोर छैनौँ, हामीसँग धेरै मान्छे जोडिनु भएको छ र छिटै हामी एकदम ग्रान्ड शक्ति प्रदर्शन चाहिँ गर्नेवाला छौँ। यो चाहिँ शान्तिपूर्ण हुनेवाला छ, धेरै मान्छेले हाम्रो साथ दिनुहुनेवाला छ, एकदम शान्तिपूर्ण धेरैजनाले चाहिँ साथ दिनुहुनेवाला छ। यो स्ट्रगल, हाम्रो यो सङ्घर्ष चाहिँ रोकिएको छैन, पिटिक्कै रोकिएको छैन। मुख्य कुरा हामी गरेरै छोड्छौँ। त्यसको लागि चाहिँ हामी सबैजनालाई चाहिँ जुन बेला हाम्रो शक्ति प्रदर्शन हुन्छ त्यो एउटा मोर्चा होला, एउटा मार्च होला, सबैजना आइदिनु होला। देश बनाउने यो अवसर चाहिँ आजसम्मै कहिले आएको थिएन। अहिले हामीसँग यो शक्ति छ, यो ठाउँ छ हामीलाई, त्यही भएर यसलाई चाहिँ हामी अब गुमाउनेवाला छैनौँ। यो मेरो टिमको कुरा हो र म व्यक्तिगत रूपमा पनि आफ्नो ज्यानको कुनै परवाह नगरी मेरो जिन्दगीको सबभन्दा ठुलो काम भनेकै प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउनु हो। त्यसमा म केहीको परवाह नगरी अघि बढी नै राख्छु। त्यो चाहिँ म तपाईँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु।
त्यसलाई असत्य भनेर के अरे मान्न सकिँदैन नि। त्यस कारणले के हुन्छ, 300 मिटर अगाडि चाहिँ नि राज्यको सबैभन्दा ठुलो निकाय जलिराखेको छ। म के अरे तपाईँको जनता सिंहदरबार बचाउनु भनेको जनता मार्नु हो, सर्वोच्च अदालतको रेकर्ड बचाउनु भनेको क्या जनता मार्नु हो? त्यो अनुसार बुझ्यो भने त्यो कति अयोग्य रहेछ भन्ने पुष्टि हुन्छ कि हुँदैन, कति नालायक रहेछ भन्ने पुष्टि हुन्छ कि हुँदैन। अहिले ती भाष्यहरू तयार गरिएको छ। त्यस कारण त्यो विषय अब क्लियर के छ भन्नुहुन्छ भने अब यसमा प्रष्ट ढङ्गले जसरी बेलायतमा स्ट्यानफोर्डमा चाहिँ नि राष्ट्र संस्था पुनर्स्थापना भएको थियो, नेपालको नारायणीमा पनि त्यसै गरी राष्ट्र संस्था पुनर्स्थापना हुन्छ। कसले ल्याउँछन्? जनताले ल्याउँछन्। त्यो क्रान्ति होइन, त्यसलाई क्रान्ति भनिँदैन। जनताले गर्ने कुनै पनि क्रिया अपराध होइन। त्यस कारण मैले भने नि तपाईँलाई योभन्दा अगाडि पनि भने जस्तो लाग्छ, जब संसदले सरकार निर्माण गर्न सकेन, जनताले सडकबाट सरकार निर्माण गर्छ। त्यो प्राकृतिक सरकार हो, त्यसले प्राकृतिक क्रिया चाहिँ सञ्चालन गर्छ। बुझ्नुभयो? मैले भनेको स्पष्ट गर्न सकेँ सकिनँ मैले। त्यसपछि अर्को विषय के हो भन्नुहुन्छ भने जब राज्यको शासकहरूबाट जनता खुसी हुँदैनन्, जनताले सडकबाट जुन चिज तय गर्छन् त्यही चिज स्थापित हुन्छ, राष्ट्र संस्थाको पुनर्स्थापना हुन्छ र राज्यको पुनर्संरचना भएन भने फेरि राष्ट्र संस्थामाथि पनि गम्भीर प्रश्न खडा हुन्छ। त्यस कारणले राष्ट्र संस्था पुनर्स्थापना र राज्य पुनर्संरचनाको अभियान सञ्चालन गरेर त्यसमार्फत राष्ट्रप्रेम भएकोलाई सैनिकमा, के अरे जनप्रेम भएकोलाई प्रहरीमा र जनसेवाको भावनाले ओतप्रोत भएकोलाई चाहिँ के अरे तपाईँको चाहिँ नि कर्मचारी तन्त्रमा नियुक्ति गर्न सकियो। तपाईँ आज कुन अवस्थामा पुगेको छ? दलालहरूले यो अहिले नागरिकलाई, अहिले तपाईँले बाटोमा हिँड्दाखेरि नगरपालिकाले हेर्दाखेरि इभन बालन शाहले दिशा गरेको यति रकम, पिसाब गरेको यति रकम भनेर दिशा र पिसाबको रकम खाने पनि नेता हुन्छ भनेको तपाईँको। दिशा र पिसाबबाट आएको पैसा खाने पनि नेता हुन्छ। हेर्नुहोस् त त्यो पैसाको दम्ब देख्नु। त्यस कारण हामी के हुन्छ त्यो डिस्कोर्सबाट राष्ट्रसंस्थात्मक शासन प्रणाली अब नेपाली जनता अब लगभग लगभग राष्ट्रसंस्था पुनर्स्थापना गर्ने विषयमा एकता, मनोवैज्ञानिक रूपमा एकता कायम भइसकेको छ।
बरु राजै आइदियो हुन्थ्यो भन्ने मनोविज्ञान बस्यो।
हुन्छ, बरु होइन, अबको विकल्प नै राजा हो भन्ने, बरु राजा आइदियो भन्ने होइन कि अबको विकल्प भनेकै राजा हो भन्ने कुरामा नेपाली जनताको मनोवैज्ञानिक रूपमा एकता कायम भइसकेको छ। अबको आन्दोलन भनेको नेपालको राष्ट्रवादी आन्दोलन, त्यो राष्ट्रवादी आन्दोलनमा देशभक्तिपूर्ण आचरण, राष्ट्रवादी आन्दोलन देशभक्तिपूर्ण आचरणबाट राष्ट्रसंस्थात्मक शासन प्रणालीको पुनर्स्थापना, राष्ट्रसंस्थात्मक शासन प्रणालीको पुनर्स्थापनापछि राज्यको पुनर्संरचना, राज्यको पुनर्संरचनापछि नेपाल चाहिँ के अरे तपाईँको चाहिँ नि सौर्य साम्यवादको विकासको, रूपान्तरणको, परिवर्तनको, चेतनाको अभियानमा चाहिँ अगाडि बढ्ने, त्यो गरियो भने मुलुकको भविष्य सुनिश्चित हुन्छ।
निर्मल निवासमा सुरक्षा चुनौती थपियो भन्छ नि, त्यसो हो सर?
त्यो त मलाई लाग्दैन, त्यो त राजालाई पनि लाग्दैन, किनभने उन जनताका राजा हुन् क्या, जनताका नायक हुन्।
विदेशी शक्तिले खेल्न थाले, अब के हुने हो कसो हुने हो भन्दैछन् राजावादीहरू फेरि।
होइन, विदेशीहरूले खेल्ने अब त्यो अवसर प्राप्त छैन, विदेशीहरूलाई त्यो अवसर पनि प्राप्त छैन। अब नेपाली जनताले मान्दैनन्, नेपाली जनताले मान्दैनन्। अब
हुन्छ सर, कुराकानीको अन्तिम चरणमा पनि छौँ। अब अहिलेको समयको निकास समस्याको समाधान, मुलुकलाई निकास दिने बाटो भनेकै
राष्ट्रसंस्थात्मक लोकतन्त्र हो। अनि अर्को विषय के छ भन्नुहुन्छ भने लोकतन्त्र र राष्ट्रसंस्था भनेको एकअर्काको परिपूरक हो। आफूका राष्ट्रसंस्थात्मक लोकतन्त्रको अभ्यास गर्ने र अरू देशमा के भनिदिने भने parliamentary sovereignty and constitutional monarchy भनेर गीत गाइदिने। हेर्नुहोस् है, अब
राष्ट्रसंस्था पुनर्स्थापना र जेन्जीलाई चाहिँ प्रधानमन्त्री दिने हो
होइन, त्यो जेन्जीको विषयको त्यो विषय धेरै फरकको विषय हो।
होइन?
यो त युवाको प्रश्नै होइन, युवा होइन क्या प्रश्न, युवाको, वृद्धको, अयोग्यको भन्ने होइन।
युवाहरूको
पैसा दास र मालिक, दास र नागरिक, दलाल र नागरिक, दलाल र नागरिक बिचको प्रश्न हो क्या यो चाहिँ। त्यहाँ त्यसपछि अहिले हामीले एउटा अर्को भाष्य पनि यसरी पटक पटक के अरे नालायकहरूबाट निस्किरहने भाष्य चाहिँ युवा पुस्तालाई दृष्टिकोण खै, दृष्टिकोण खै, विचार खै, मुलुक चल्दो रहेछ त।
राजा आएर चाहिँ उलटपुलट होला त, अब यो सबै परिवर्तन होला।
उनीहरूले होइन, यसो व्यवस्थापन प्रक्रिया सुरु हुन्छ। स्टेट भनेको एउटा प्रक्रिया पनि हो क्या तपाईँले। स्टेट भनेको, राज्य भनेको एउटा चाहिँ प्रक्रिया पनि हो। इतिहासको त्यो त्यत्रा शासनाधिकारको आजका मितिसम्म त्यो शासनाधिकार हेर्दै भोग्दै आयौँ हामीले, अध्ययन गर्दै आयौँ, बुझ्दै आयौँ। त्यस कारण अबको के हो भन्नुहुन्छ भने अबको निर्विकल्प विकल्प भनेको राष्ट्र संस्थात्मक लोकतन्त्र।